सम्पूर्णमा नमस्कार। मेरो YouTube channel MM Health and Law मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, आज म तपाईहरुसँग जुन एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउन गइरहेको छु। म चाहिँ यो कानुन अन्तर्गतको एलएलबी प्रथम वर्षको विधिशास्त्र भन्ने विषयवस्तुमा चाहिँ आज म कुराकानी गर्न गइरहेको छु। जुन विधिशास्त्र भनेको के हो, जुरिस्प्रुडेन्सको बारेमा हामी अलिकति छलफल गर्नेछौँ। यो चाहिँ कानुनका विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ, किनकि एलएलबी फर्स्ट इयरको कोर्सको आधारमा रहेको एउटा सोलुसनबाट मैले यहाँहरूलाई यो विषयवस्तु पस्किन गइरहेको छु। यो विषयवस्तुमा चाहिँ म यहाँहरूलाई जानकारी गर्न गइरहेको छु, जुन विश्व प्रकाश पौडेल सरको पुस्तकहरूलाई चाहिँ मैले यहाँ साभार गरेको छु। आदरणीय साथीहरू, यो विधिशास्त्र भनेको के हो, यसको स्कोप, इम्पोर्टेन्स के छ र यसका काइन्ड्स अफ जुरिस्प्रुडेन्सको बारेमा म यहाँहरूलाई चाहिँ जानकारी गराउनेछु। हामीले सबैभन्दा पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने विधिशास्त्र भनेको के हो, विधिशास्त्रलाई हामीले कसरी बुझ्छौँ भन्ने कुरा बुझ्नुपर्छ। जुन विधिशास्त्र भनेको चाहिँ एउटा अनुशासनको रूपमा रहेको कानुनको एउटा सैद्धान्तिक अङ्ग हो साथीहरू। यसलाई समय, ठाउँ, परम्परागत अभ्यास अनुसार विभिन्न ढङ्गबाट या कुनै तरिकाले विधाको रूपमा पनि संस्थागत गरिन्छ भने ऐतिहासिक सामयिक कारणले पनि कानुन चाहिँ फरक हुँदैन, किनकि यसका मूल तथा आवश्यक विषयवस्तुको रूपमा हामी विधा तथा ज्ञान व्यवस्थित भइसकेको छैन र कानुनको सैद्धान्तिक अङ्गको अनुशासनको रूपमा विधिशास्त्रको विभिन्न कार्यहरू रहेका छन्, जसले यसको कानुनी पक्षलाई स्वस्थ राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, जुन चाहिँ विधिशास्त्रको बारेमा हामीले धेरै कुराहरू चाहिँ बुझ्नुपर्छ। विधिशास्त्र भनेको सामाजिक विज्ञानको एउटा महत्त्वपूर्ण चाहिँ के हो त भन्दा शाखाको रूपमा रहेको हुन्छ साथीहरू। अनि यसको सम्बन्ध चाहिँ सामाजिक विज्ञानका विभिन्न शाखाहरूसँग रहेको हुन्छ। अनि हामीले विधिशास्त्रलाई कानुनको विज्ञान, साइन्स अफ ल, कानुनको दर्शन, कानुनको आँखा, कानुनको ज्ञान, कानुनको अध्ययन, कानुनको सिद्धान्त, कानुनी सिद्धान्त आदिका रूपमा पनि स्पष्ट ढङ्गले उल्लेख गर्न सकिने पर्याप्त आधारहरू छन्, जुन चाहिँ वास्तवमा विधि अर्थात् कानुन विधिशास्त्रको अध्ययनको अभिन्न अङ्ग हो भने यसको कुरामा हामीले चाहिँ यो भन्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। आदरणीय साथीहरू, विधिशास्त्रका बारेमा त धेरै विद्वानहरूले आफ्ना परिभाषाहरू गर्नुभएको छ हैन। त्यसमध्ये पनि मैले तपाईहरुलाई चाहिँ जुन केही दर्शनशास्त्रीले भनेका कुराहरू पनि म जानकारी गराउनेछु। खासमा हामीले चाहिँ विधिशास्त्रीहरूले चाहिँ विधिशास्त्रलाई कानुनको दर्शन पनि भनेका छन्, कतिपय विद्वानहरूले कानुनको तथा कानुनको सिद्धान्त पनि भनेका छन्, कतिपयले कानुनको व्याकरण भनेका छन्, कतिपयले कानुनको दर्शन भनेका छन्। विभिन्न तरिकाले यसको बारेमा जानकारी गराएको कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी गराएँ। आदरणीय साथीहरू, अब म तपाईहरुलाई चाहिँ अलिकति तपाईहरुलाई देखाएर म जानकारी गराउँछु। जस्तै तपाईको यो define jurisprudence, meaning of jurisprudence TU 2070 मा यो क्वेसन सोधेको थियो साथीहरू। अब हामीले यसलाई के भन्न सकौँ त, म यहीँ तपाईँको यो कुरालाई चाहिँ म हजुरलाई जानकारी गराउँछु। मानिस समाजको एक अभिन्न अङ्ग हो। समाजमा मानिसहरूको परस्पर हितको संरक्षण गर्नका लागि चाहिँ उनीहरूको आचरण र व्यवहारमा उचित नियन्त्रण गर्नु आवश्यक हुन्छ। यही उद्देश्य प्राप्तिका लागि राज्यले कानुन वा विधिहरूको निर्माण गर्दछ। अत विधि भनेको यस्तो माध्यम हो जसको मद्दतबाट राज्यले जनताका आचरण, व्यवहार र क्रियाकलापमाथि उचित नियन्त्रण गरेर समाजमा शान्ति सुव्यवस्था कायम राख्ने प्रयास गर्दछ। संस्कृत भाषामा कानुनलाई विधि भनिन्छ। एउटा हामीले के बुझ्नुपर्छ भने संस्कृत भाषामा चाहिँ हामीले कानुनलाई चाहिँ विधि भनिँदो रहेछ। विधि वा कानुनले मानिसको स्वच्छता जीवनलाई अनुशासित तुल्याउँछ। ज्ञानको एउटा विशिष्ट शाखाका रूपमा मानव समाजलाई अनुशासित बनाउन निर्माण गरिएका विभिन्न विधिहरूको अध्ययन गर्ने प्रणाली नै वास्तवमा विधिशास्त्र भनिन्छ। विधिशास्त्रलाई कानुनशास्त्र पनि भनिन्छ। अब हामीले के बुझ्नुपर्छ भने विधिशास्त्र के हो भन्ने विषयमा कतिपय विद्वान, दार्शनिक एवं कानुनविदहरूको आफ्ना परिभाषा दिँदै आएका छन्। कतिपयले यसलाई कानुनको दर्शन, अघि पनि मैले भने कानुनको फिलोसफी अफ ल भनेर परिभाषित गरेका छन् भने कतिपयले चाहिँ यसलाई के भनेका छन् भन्दाखेरि चाहिँ कानुनको विज्ञान, जुन चाहिँ साइन्स अफ ल हो भनेका छन् भने अर्का थरी कानुनविदहरूको मतअनुसार विधिशास्त्र कानुनको विशुद्ध अध्ययन, स्टडी अफ ल नै हो भनेर भनेका छन्। आदरणीय साथीहरू, विधिशास्त्रका जुन प्राध्यापक को एउटा विचारलाई हामी यहाँ हेरौँ। प्राध्यापक फ्याटनले के भन्यो भन्दा कानुनशास्त्र विधिशास्त्रका विषयमा जति अध्ययन, मनन, खोज भए त्यति आजसम्म न त अरू कुनै विषयमा न त अरू शास्त्रमा नै भएका छन् भन्ने भनाइका आधारमा पनि विधिशास्त्रको अध्ययन क्षेत्र कति विस्तृत र व्यापक छ भन्ने कुराको अनुमान गर्न सकिन्छ।
हामीले अघि पनि छलफल गरिसकेका छौँ, विधिशास्त्र भनेको कानुनको विज्ञान हो, कानुनको दर्शन हो, कानुनको आँखा हो, कानुनको सिद्धान्त हो भन्नलाई हामीले सकिने भयो। अर्को कुरा, प्रसिद्ध रोमन विधिशास्त्री अल्पेनले आफ्नो डाइजेस्ट नामक ग्रन्थमा विधिशास्त्रलाई उचित एवं अनुचित विज्ञान पनि भनेका छन्, भनेको science of just and unjust। अब विधिशास्त्रको परिभाषाको रूपमा हामीले लेख्न सक्ने के भन्दा रोमन विधिशास्त्री अल्पिनले चाहिँ डाइजेस्ट नामक ग्रन्थमा science of just and unjust, विधिशास्त्रलाई उचित एवं अनुचित विज्ञान हो भन्न सकिने भयो। वास्तवमा विधिशास्त्र विधि वा कानुनको ज्ञान मात्र नभएर विधिको क्रमबद्ध ज्ञान हो। त्यसैले प्रसिद्ध विधिशास्त्री सालमन्डले जुन विधिशास्त्रलाई विधिको विज्ञान, साइन्स अफ ल भन्दछन्। सालमन्डको परिभाषाका आधारमा के हो त विधिशास्त्र भन्दा विधिको विज्ञान हो। यहाँ विज्ञानको अर्थ कुनै पनि विषयको क्रमबद्ध ज्ञानलाई बुझ्नुपर्दछ। मोयले भन्छन्, कुनै पनि विज्ञानको सामान्यतया अन्तिम लक्ष्य जे हुन्छ, विधिशास्त्रको अन्तिम लक्ष्य नै त्यही हो। यसै कारण विधिशास्त्र भनेको कानुनी सिद्धान्तहरूको सूक्ष्म एवं गहन क्रमबद्ध अध्ययन हो भन्न सकिन्छ। तर विधिशास्त्रको अध्ययन सीमा कति फराकिलो छ भने यसलाई नीतिशास्त्र, धर्मशास्त्र तथा दर्शनशास्त्रसँग जोडेर पनि अध्ययन गर्न सकिन्छ। आदरणीय साथीहरू, मैले हजुरहरूलाई विधिशास्त्र भनेको के हो भनेर अलिकति छोटो परिचय गराएँ। अब हामीले के बुझ्न सकिन्छ भने विधिशास्त्र भनेको चाहिँ हामीले कानुनको विज्ञानको रूपमा हामीले लिन सक्ने भयौँ, होइन? कानुनको विशुद्ध अध्ययन नै विधिशास्त्र हो भन्न सक्ने भयौँ। अर्को कुरा त हामीले science of just and unjust पनि भन्न सक्ने भयौँ, होइन? साइन्स अफ ल पनि भन्न सक्ने भयौँ। भने चाहिँ हामीले विधिशास्त्रलाई विभिन्न तरिकाले अध्ययन गर्न जो विभिन्न चाहिँ तपाईँको चाहिँ नीतिशास्त्र, धर्मशास्त्रसँग, दर्शनशास्त्रसँग जोडेर पनि हामीले अध्ययन गर्न सक्ने भयौँ। अब हामी विधिशास्त्रको डेफिनेसनतिर जान्छौँ। खास गरी हामीले विधिशास्त्रको डेफिनेसनमा अङ्ग्रेजीमा विधिशास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। जुरिस्प्रुडेन्स शब्द लेटिन भाषाको जुरिस प्लस प्रेन्डियाबाट उत्पत्ति भएको हो। लेटिनमा जुरिस र प्रेन्डिटिया दुई शब्दहरू मिलेर जुरिस्प्रुडेन्स भन्दछ। लेटिनमा जुरिसको अर्थ विधि, क्लियर छ, हामीले बुझ्नुपर्छ, जुरिस भनेको विधि हो अनि प्रेन्डेन्सिया भनेको चाहिँ ज्ञान हो। यसरी शाब्दिक अर्थमा जुरिस्प्रुडेन्स भनेको विधि वा कानुनको ज्ञान हो। हामीले विधि वा कानुनको ज्ञानलाई हामीले विधिशास्त्र भन्दछौँ। अब हामीले एउटा के बुझ्नुपर्छ भने विधिशास्त्रको परिभाषा गर्ने क्रममा जुन ल्याटिन भाषाको जुन छ जुरिस्प्रुडेन्स शब्दको दुईवटा भागलाई विभाजन गरेर यो दुईटाको चाहिँ शब्दको अर्थ लेख्नुपर्ने हुन्छ साथीहरू। अनि विधिशास्त्रलाई विभिन्न अघि पनि हाम्रो कुराहरू आइसकेको छ। अल्पेनका अनुसार चाहिँ jurisprudence is the knowledge of things divine and human, the science of right and wrong भनेर चाहिँ अल्पिनले भन्नुभएको छ। हामीले यी विभिन्न परिभाषाहरू हेर्न सक्छौँ। जस्तै सिसरोले के भन्नुभएको छ भने jurisprudence is the philosophical aspect of the knowledge of law भन्नुभएको छ। अनि जोन अस्टिनले jurisprudence is the philosophy of positive law भन्नुभएको छ। सालमनले jurisprudence is the science of civil law भन्नुभएको छ। यी जुन विभिन्न विद्वानहरूका परिभाषा पनि हामीले जुरिस्प्रुडेन्स भनेको के हो भनेर चाहिँ भन्न सकिन्छ। समग्रमा हामीले जुरिस्प्रुडेन्स भनेको विधि र कानुनको विज्ञान हो या ज्ञान हो भन्न सक्छौँ। आदरणीय साथीहरू, यति कुरा हामीले हेरिसकेपछि विधिशास्त्रलाई हामीले कानुन सम्बन्धी अध्ययनको एउटा वैज्ञानिक पद्धति, ज्ञान, सिद्धान्त वा दर्शनको रूपमा पनि मान्न सक्छौँ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। अब अर्को एउटा क्वेसन छ, विधिशास्त्रको प्रकृति, नेचर अफ जुरिस्प्रुडेन्स है साथीहरू। यसको नेचर कस्तो छ त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। नेचर कस्तो छ भन्ने कुरा तपाईँहरूले यहाँबाट पनि हेर्न सकिहाल्नुहुन्छ, होइन? यसको प्रकृति कस्तो छ भन्ने कुरा हजुरले हेर्न सक्नुहुन्छ। विधिशास्त्रको जुन एउटा मैले तपाईँलाई के भन्छु भने विधिशास्त्र कानुन सम्बन्धी समस्त कुराहरूको अध्ययन, विश्लेषण र अनुसन्धान गर्ने सामाजिक विज्ञानको रूपमा रहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। अर्को कुरा, कानुनी ज्ञानको अध्ययनमा रुचि राख्ने सबैले यसको अध्ययनको अपरिहार्यतालाई पूर्णता रूपमा चाहिँ स्वीकार गरेको पाइन्छ साथीहरू। वास्तवमा विधिशास्त्र विभिन्न कानुनविदहरूद्वारा व्यक्त गरिएका विभिन्न विचारहरूको सङ्कलनको रूपमा रहेकाले विधिशास्त्रको कुनै आधिकारिक अस्तित्व वा प्रकृतिका सन्दर्भमा यो वा त्यो भनेर निकोल गर्न सकिँदैन। तथापि यसको महत्त्व र व्यापकतालाई भने अनेकौं ढङ्गले मानिएको वा प्रयोगमा ल्याइएको भने पाइन्छ साथीहरू। र विधिशास्त्रले कानुन सम्बन्धी समष्टिगत अवधारणाहरू जस्तै व्यक्ति, व्यक्तित्व, अधिकार, दायित्व, स्वामित्व, भोग आदिको अध्ययन, अनुसन्धान, चिन्तन, विश्लेषण चाहिँ गर्ने हुन्छ। मैले यो कुरा हजुरलाई जानकारी गरेँ। अब विधिशास्त्रको प्रकृतिमा विधिशास्त्रको विषयवस्तु कानुनका अन्य विषयहरूभन्दा फरक छ। जसरी कार्यविधि कानुन, करार सम्बन्धी कानुन, श्रम कानुन आदि कानुनहरूको प्रयोग विशिष्ट परिस्थितिहरूमा समस्याको हल निकाल्नका लागि गरिन्छ। तर विधिशास्त्रको त्यसरी प्रत्यक्ष प्रयोग गर्न सकिँदैन। विधिशास्त्र निरन्तर विकासशील विषय भएकोले यसको कुनै ठोस प्रकृति हुँदैन। विधिशास्त्रमा कानुनका आवश्यक सिद्धान्तहरू तथा विधिसङ्गत तत्त्वहरूको विश्लेषण गरिन्छ। यो शास्त्र सैद्धान्तिक थ्योरिटिकल प्रकृतिको हुनुका साथै परिवर्तनशील एवं विकासशील पनि हुन्छ। अत कतिपय विद्वानहरूले विधिशास्त्रलाई कार्यान्वयन नहुने अव्यवहारिक विषयसम्म पनि भनेका छन्। यद्यपि विधिशास्त्र अन्तर्गत कानुन सम्बन्धी विभिन्न अवधारणाहरूको विवेचना गरिन्छ, जसमा अधिकार, कर्तव्य, दायित्व, सम्पत्ति, भोग, स्वामित्व, वैधानिक व्यक्ति जस्ता विषयहरूको सामान्य तथा व्यापक स्वरूप निर्धारण हुन्छ। विधिशास्त्र अन्य कानुनहरू जस्तो संहिताकृत कोडिफिकेसन हुँदैन। अत यसको अध्ययन अत्यन्त सतर्कतापूर्वक गर्नुपर्छ। यसका विषयवस्तुहरूलाई आफ्ना व्यक्तिगत विचार अनुसार प्रस्तुत गर्ने स्वतन्त्रता लेखकहरूलाई हुने हुनाले यसमा नयाँ विषयहरू समेत प्रवेश गर्न चाहिँ सक्दछन् भनेर चाहिँ हामीले क्लियर रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसले गर्दा यस विषयप्रति अनेक भ्रमहरू पनि सिर्जना हुन सक्छन्, तर तिनको निवारण अत्यन्त सतर्कतापूर्वक गरिनु पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब विधिशास्त्र सामाजिक विज्ञानको एउटा महत्त्वपूर्ण शाखा हो। सामाजिक विज्ञानका विविध पहलहरूको व्याख्यामा यसको निकै ठुलो योगदान छ। सालमन्डका भनाइअनुसार विधिशास्त्र स्वतन्त्र र सीमारहित विषय हो। यसले कानुनको उत्पत्ति, विकास, सैद्धान्तिक आधार, व्यवहारिक प्रयोग, गुण एवं दोष जस्ता विविध पक्षहरूको सूक्ष्म रूपले चिरफार एवं विश्लेषण गर्दछ। अत विधिशास्त्रको प्रकृति परिवर्तनशील, व्यापक एवं स्वतन्त्र किसिमको रहेको हुन्छ। हामीले यति कुरा चाहिँ क्लियर रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले हजुरहरूलाई चाहिँ यो विधिशास्त्रको जुन एउटा नेचरको कुराकानी गर्दा नि अलिकति के भन्छु भने स्वभावले पनि विधिशास्त्र सैद्धान्तिक प्रकृतिको हुन्छ है। हामीले यसको उत्तरमा यो के हुन्छ त भन्दा सैद्धान्तिक प्रकृतिको हुन्छ। अर्को कुरा, समाजको स्वभाव परिवर्तन तथा गतिशील भए झैँ है, जस्तै हाम्रो समाजको के छ भन्दा स्वभाव परिवर्तन छ, गतिशील भए जस्तै गरी विधिशास्त्रको प्रकृति वा स्वभाव पनि परिवर्तन वा विकसित स्वरूपको हुन्छ। यो सारांश मैले हजुरलाई भन्दैछु, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, जस्तै विधिशास्त्रलाई हामीले राज्य वा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूबाट निर्माण गरिएका कानुन तथा नियमहरू जस्तो संहिताबद्ध रूपमा व्यवस्थित गर्न नसकिने हुनाले यसको जुन प्रकृति अन्य विधाहरूभन्दा विलक्षण तथा व्यापक स्वरूप भएको शास्त्रको रूपमा पनि उल्लेख गर्न सकिन्छ। यसबाट हामीले के बुझ्न सक्यौँ त भन्दा यो चाहिँ सैद्धान्तिक प्रकृतिको हुने रहेछ, यो परिवर्तनशील हुने रहेछ, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ निर्माण गर्न सक्नु यो कोडिफिकेसन हुँदैन। अघि पनि हामीले त्यहाँ कुरा आएका थियौँ, त्यसरी जान्न पर्यो। अर्को, विद्यमान कानुनमा निश्चित क्षेत्राधिकार जस्तो नभइकन विधिशास्त्रको प्रकृति तथा स्वभाव मानव समुदायमा व्यापक तथा बृहत्तर किसिमको चाहिँ रहेको देखिन्छ। अर्को कुरा, अन्य कानुन तथा विधिहरूको जस्तो तत्काल प्रभाव समाजमा यसको नदेखिने भएकोले लामो समयको अभ्यास पश्चात विधिशास्त्रको सिद्धान्तहरू मूल्यवान जीवित प्रकृतिका रूपमा रहने हुनाले यसको रूप र पक्ष जस्तो देखिन्छ नि हामीले त्यसको चाहिँ सार यस्तो खालको हुन्छ जुन गतिशील प्रकृतिको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नि अर्को कुरा, हामीलाई यो विधिशास्त्रको स्कोप क्या क्षेत्रको बारेमा जुन ट्युबमा 2065मा पनि यो क्वेसन आएको छ साथीहरू, यसको क्षेत्र कस्तो छ होइन, यो क्षेत्र भनेको के हो भन्ने कुरा छ। अब विधिशास्त्रको परिभाषा, विधिशास्त्रको जुन कुरा हामीले गऱ्यौँ होइन, विधिशास्त्रको जुन हामीले कुराकानी गर्दाखेरि चाहिँ धेरै कुरा बुझ्यौँ, विद्वानहरूका मत भिन्नता रहेको कुरा हामीले पायौँ होइन। अब यो यसको ठ्याक्कै क्षेत्र के के हुन् होइन, के के क्षेत्रहरूमा यो समेटेको हुन्छ भन्ने कुरा हामीलाई चाहिँ हामीले क्लियर रूपमा यसलाई बुझ्नु पर्ने हुन्छ साथीहरू। अब म विधिशास्त्रको क्षेत्र विस्तारका बारेमा विभिन्न विधिशास्त्रीहरूले भिन्न भिन्न विचार व्यक्त गरेका छन्। अहिले पनि मैले भने भिन्न भिन्न विचारहरू छन्। अन्य सामाजिक शास्त्रहरूको दाँजोमा विधिशास्त्र पुरानो शास्त्र हो है। यो के हो त भन्दा पुरानो शास्त्र हो, तापनि आजसम्म यसको विषयवस्तु अत्यन्त गहिरो अध्ययन, खोज, विश्लेषण र चिन्तनको विषयवस्तु रहिआएको छ है, हामीले रहिआएको रहेछ। अब केल्सनले भनेका छन् कि विधिशास्त्रलाई नीतिशास्त्र तथा समाजशास्त्रबाट अलग्गै राखेर वर्गीकरण गरेका छन्। अर्को कुरा चाहिँ विश्लेषणात्मक विधिशास्त्र अन्तर्गत एङ्ग्लो शाखाका विधिशास्त्रीले यस विषयको अध्ययनलाई विश्लेषणात्मक विधिशास्त्रमै सीमित गरेका छन्। रस्को पाउन्ड्सका विचारमा विधिशास्त्रको क्षेत्र भनेको निर्णयका सन्दर्भमा विधिको अध्ययन गर्नु हो। ल, विधिशास्त्रको क्षेत्र भनेको के भन्दा निर्णयको आधारमा चाहिँ विधिको अध्ययन गर्नु नै विधिशास्त्रको क्षेत्र भन्नुभयो है। अब हामीले के बुझ्नुपर्छ भने नि, अब समाजशास्त्रीय सम्प्रदायको सुरुवातसँगै विधिशास्त्रको अध्ययन क्षेत्रले पनि व्यापकता प्राप्त गर्न थालेको हो। यस सम्प्रदायले कानुनका सैद्धान्तिक एवं धारणागत चिन्तनमा सीमित नराखी कानुनको अध्ययनलाई सामाजिक यथार्थ र प्रयोगतर्फ अभिमुख बनाएको पाइन्छ। अब विधिशास्त्रले, अब हामीले यहाँ बुझौँ, विधिशास्त्रले कानुन सम्बन्धी समस्याहरू पहिल्याउने र तिनका समस्याको समाधानको उपायको खोजी गर्ने गर्छ। समाजको परिवर्तन र विकास सँगसँगै कानुन सम्बन्धी मान्यतामा पनि परिवर्तन आउने हुनाले विधिशास्त्रले कानुन, कानुनको मान्यता, कानुनी सिद्धान्त आदि कुराहरू सामाजिक विकासको परिवर्तनको स्थिति समयको माग अनुरूप विकसित भइरहेका छन् वा छैन भन्ने कुराको पनि अध्ययन गर्दछ। यसका साथै विभिन्न, अर्को हेर्नुहोस् है, यसका साथै विभिन्न कानुनी प्रणालीहरू बीचको समानता वा भिन्नताको कारण त्यसको प्रभावको अध्ययन पनि विधिशास्त्रको क्षेत्र अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नु पर्यो। अर्को कुरा, हामीले विधिशास्त्रले मानवीय कानुन र कानुनसँग सम्बन्धित विविध पक्षहरूलाई कानुनको दृष्टिकोणबाट मात्र खोजी र अध्ययन गर्ने नभई यसबाहेक त्यस्ता कानुनहरूको सिर्जना, विकास र स्थिरता प्रदान गर्नमा सहयोग पुर्याउने समाजका विविध पक्षहरूका बारेमा पनि अध्ययन र चासो राख्दछ। यसरी विधिशास्त्रको अध्ययनको क्षेत्र अन्तर्गत कानुनको परिभाषा, कानुनको व्याख्या, कानुनको वर्गीकरण, कानुनी अवधारणाहरू, व्यक्ति, स्वामित्व, भोग, सम्पत्ति, अधिकार र दायित्व जस्ता विशुद्ध कानुनी कुराहरूको विश्लेषणका साथै कानुनी समाजको के छ त भन्दाखेरि चाहिँ उत्पत्ति, विकास र सामाजिक एवं ऐतिहासिक तत्त्वहरूले पार्ने प्रभाव, कानुनको विकासमा नैतिक नियमहरूले खेल्ने भूमिका जस्ता कुराहरू चाहिँ जुन के छन् त भन्दाखेरि चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ है। अत विधिशास्त्रको अध्ययन क्षेत्र त्यति नै हो भन्न निश्चित सीमा निर्धारण गर्न सकिँदैन। यो एउटा गतिशील एवं विकासशील शास्त्र भएकाले समाजको आधुनिक विकास सँगसँगै विधिशास्त्रको क्षेत्र पनि दिन प्रतिदिन व्यापक हुँदै गएको छ। अल्पियनको युगमा विधिशास्त्रले उचित एवं अनुचित छुट्याउने विज्ञान मानिन्थ्यो भने साल्मनले यसलाई विधि विज्ञानको रूपमा मान्यता दिए। यसै गरी रस्को पाउन्डले यसलाई समाजशास्त्रीय अभिनियन्त्रण भनेका छन् भनेर हामीले बुझ्नुपर्ने छ। अब एकदमै महत्त्वपूर्ण टपिक छ, importance of the study of jurisprudence, विधिशास्त्रको अध्ययनको महत्त्व। विधिशास्त्र किन अध्ययन गर्नुपर्छ, किन विधिशास्त्र जान्नु पर्दछ, हैन, विधिशास्त्र के का लागि महत्त्वपूर्ण छ, हैन, भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अघि पनि मैले भने, यो कानुनको ज्ञान, कानुनको दर्शन, औचित्यपूर्ण कानुनको निर्माणको लागि मात्र यो चित्र प्रस्टाउने, शास्त्रको अधिकारको दर्शन, कानुनको व्याकरण, कानुनको आँखा, हैन, कानुनको अध्ययन आदि हामीले विभिन्न रूपमा चाहिँ यसलाई हेरिएको भएको कारणले गर्दा यसको दिनानुदिन महत्त्व चाहिँ बढेर गएको छ। कानुन तथा विभिन्न कानुनी पक्षहरूको अध्ययनसँग जोडेर हेर्ने भएकोले पनि यसको अत्यन्त ठुलो महत्त्वपूर्ण छ। अब यो के महत्त्व छ त भनेर हामी अलिकति यहाँ हेरौँ। कतिपय विधिशास्त्रीहरूले विधिशास्त्रलाई कानुनको आँखा हो, कानुनको आँखा हो पनि भनेका छन्। यसबाट के बुझ्न सकिन्छ भने मानव शरीरमा आँखाको जति ठुलो महत्त्व छ, कानुनका क्षेत्रमा विधिशास्त्रको पनि त्यत्तिकै ठुलो महत्त्व रहेको छ। विधिशास्त्रले कानुनको समग्र क्षेत्रको अध्ययन गर्दछ। मानव जीवनको हरेक क्षेत्रसँग कानुनको प्रत्यक्ष सम्बन्ध रहने हुनाले मानव समुदायको लागि विधिशास्त्रको अध्ययनको ठुलो महत्त्व रहेको छ। कानुनी सम्बन्धी समग्र अध्ययन गर्ने विज्ञानका रूपमा विधिशास्त्रको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ है। अघि पनि हामीले के बुझ्यौँ भनेदेखि कानुनसँग सम्बन्धित भएर नै मानव जीवनका हरेक क्रियाकलापहरू सञ्चालन हुन्छन्, नियन्त्रण हुन्छन् र जसको कारणले गर्दा विधिशास्त्रले कानुनका विविध पक्षहरूको अध्ययन गर्ने भएकोले सम्पूर्ण मानव समुदायको विकास, संरक्षण तथा नियन्त्रणका लागि चाहिँ के छ त भन्दा यो विधिशास्त्र अत्यन्त महत्त्वपूर्ण छ। आदरणीय साथीहरू, यो के छ त भन्दा मानव समुदायको विकास, संरक्षण र नियन्त्रणका लागि पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, आधुनिक लोककल्याणकारी राज्य स्थापनामा विधिशास्त्रको महत्त्व। विधिशास्त्रले कानुनको अध्ययन, विश्लेषण र विकाससँग सम्बन्धित विषयहरूको अध्ययन गर्ने हुनाले आधुनिक लोककल्याणकारी राज्य व्यवस्थाको दृष्टिले विधिशास्त्रको महत्त्वपूर्ण स्थान रहेको छ। एक नम्बर। दुई, विधिशास्त्रको सामाजिक महत्त्व। मानव जीवनका सबैजसो क्रियाकलापहरू विधि र वा कानुनसँग सम्बन्धित हुन्छन् र विधिशास्त्रले कानुनका विविध पक्षहरूको अध्ययन गर्ने हुनाले विधिशास्त्रको सामाजिक महत्त्व पनि रहेको छ। अझ मानव समुदायका लागि विधिशास्त्र निकै महत्त्वपूर्ण छ है।
यो विधिशास्त्रको के छ? सामाजिक पनि महत्त्व भयो। अब न्यायिक दृष्टिकोणले विधिशास्त्रको महत्त्व है। विधिशास्त्रको न्यायिक प्रयोगद्वारा न्याय प्रशासन सञ्चालन हुने हुनाले सामाजिक र कानुनी न्यायको दृष्टिले पनि विधिशास्त्रको महत्त्वपूर्ण स्थान रहेको छ। अर्को कुरा, विधिशास्त्रले मानव जीवनका दार्शनिक, नैतिक आदि स्थितिहरूको अध्ययन गर्ने हुनाले विधिशास्त्रको सामाजिक महत्त्व पनि रहेको छ। अर्को कुरा, विधिशास्त्रले अन्य कुराको अतिरिक्त कानुनी राज्य र कानुनको शासन सम्बन्धी कुराहरूको समेत अध्ययन गर्ने हुनाले लोकतन्त्रको दृष्टिले पनि विधिशास्त्रको महत्त्वपूर्ण स्थान रहेको छ। अर्को कुरा, विधिशास्त्रले कानुनको अनभिज्ञता क्षम्य हुँदैन वा कानुन जान्दिन भनेर छुटकारा पाइँदैन भन्ने जस्ता कानुनी सिद्धान्तहरू प्रतिपादन गर्ने हुनाले र यस्ता सिद्धान्तहरू मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सिद्धान्तहरू भएकाले विधिशास्त्रको मानव समुदायको लागि अध्ययन गर्ने हुनाले पनि यसको अत्यन्त महत्त्वपूर्ण छ। अर्को कुरा, विधिशास्त्र अध्ययनको महत्त्व कानुन व्यवसायी, शिक्षक, विद्यार्थी, कानुनका प्रयोगकर्ता, सर्वसाधारण, विधायिका र न्यायाधीश आदि सबैका लागि रहेको हुन्छ। यसका बारेमा स्पष्ट हुनका लागि निम्न अनुसार प्रकाश पार्ने कोसिस गरिएको छ। जस्तै कानुनका विद्यार्थीहरूका लागि महत्त्व। अब कानुन अध्ययन गर्ने विद्यार्थीहरूका लागि पनि यसको अत्यन्त महत्त्वपूर्ण छ। भाषाको रूपमा व्याकरण जस्तै विधिशास्त्रको पनि कानुनको व्याकरण हो। यसले कानुनका विद्यार्थीहरूलाई आफ्नो विषयगत अध्ययन र ज्ञानका क्षेत्रका लागि पनि महत्त्वपूर्ण आधार प्रदान गर्दछ। अर्को कुरा, कानुन व्यवसायहरूका लागि महत्त्व। कानुन व्यवसायीहरूलाई पेसागत कार्य गर्ने सन्दर्भमा अनेक नयाँ र हल गर्न मुस्किल हुने खालका व्यवहारिक र कानुनी समस्याहरू आइपर्छन्। त्यस्ता समस्याहरू हल गर्नका लागि विधिशास्त्रको अध्ययन आवश्यक हुन्छ। यसको अध्ययनले कानुनी ढङ्गबाट विचार गर्ने अद्भुत क्षमता विकास हुन्छ र कानुनी भ्रमहरू पनि नष्ट हुन्छन् है साथीहरू। एउटा विद्यार्थीको लागि, कानुन व्यवसायीको लागि भयो। अर्को कुरा न्यायाधीशहरूको लागि पनि महत्त्वपूर्ण छ यो, किनकि न्यायाधीशहरूले दिनदिनै नयाँ नयाँ खालका मुद्दाहरू हेर्ने र तिनको विषयमा उचित न्याय सम्पादन गर्नुपर्ने हुन्छ। कतिपय मुद्दाको समाधान देशको प्रचलित कानुनद्वारा समेत हुन सक्दैन। यस्तो अवस्थामा न्यायाधीशहरूले विधिशास्त्रका मूलभूत सिद्धान्तहरूका आधार उचित फैसला गरी न्याय दिनुपर्ने हुन्छ। अत न्यायाधीशहरूका लागि पनि विधिशास्त्रको महत्त्व छ। अर्को कुरा हामीले बुझ्नुपर्छ, विधायकहरूका लागि महत्त्व। विधायकहरूले नयाँ कानुनको निर्माण एवं पुराना कानुनहरू संशोधनको कार्य गर्दछन्। अत उनीहरूमा कानुनको मूलभूत सिद्धान्तको बारेमा यथेष्ट र ज्ञान हुनु आवश्यक छ है। हामीले एकदम क्लियर बुझ्नुपर्छ, यो यथेष्ट ज्ञान हुने चाहिँ आवश्यकता छ है। त्यही भएर पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, राजनीतिज्ञहरूका लागि पनि यो महत्त्वपूर्ण छ। विधिशास्त्रको अध्ययनबाट राजनीतिक व्यक्तिहरूले जुन जनताका आकाङ्क्षाहरू बुझेर अगाडि बढ्न सक्छन् र विकास निर्माणका लागि मानव को लागि चाहिँ यसले महत्त्वपूर्ण योगदान गर्न सक्ने भएकोले पनि यो महत्त्वपूर्ण छ हैन। मानिसको जुन राजनीतिक सम्बन्ध विचारहरू के थिए भन्ने कुराको ज्ञान अनि राजनीतिहरूलाई प्राप्त हुन्छ। यसरी राजनीतिक तथा सामाजिक कार्यकर्ताहरूका लागि पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, सर्वसाधारणका लागि पनि महत्त्व छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन है। Ignorance of law is excuse है। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मैले कानुन थाहा पाइनँ, मैले जानिनँ, मलाई यो कुरा थाहा भएन भन्ने कुरामा चाहिँ हामीले त्यो कुरा चाहिँ क्षम्य हुँदैन साथीहरू। त्यसैले विधिशास्त्रको सिद्धान्त भएकाले सामान्य व्यक्तिदेखि शिक्षक, कर्मचारी सबैका लागि विधिशास्त्रको अध्ययनको ठुलो महत्त्व रहेको छ। विधिशास्त्रको अध्ययनबाट सर्वसाधारणलाई कानुन र त्यसका आधारभूत सिद्धान्तहरूको बारेमा ज्ञान आर्जन हुन्छ। उनीहरूले आवश्यक कानुनी झन्झट, जालझेल, मुद्दा, ठगी लगायतबाट उनीहरूले छुटकारा पाउने भएकोले यो विधिशास्त्रको अत्यन्त ठुलो महत्त्व छ। आदरणीय साथीहरू, अन्त्यमा विधिशास्त्रलाई विधानहरूको पनि विधान मानिन्छ र कानुनको आँखा पनि मानिन्छ। त्यसैले यसको अध्ययनले कानुनका विषयमा रहेका अवधारणाका बारेमा जानकारी प्राप्त हुनुका साथै गलत मान्यता र भ्रमहरू पनि समाप्त भएर जान्छन्। अब विधिशास्त्रको बारेमा हामीले कुरा गर्दा विधिशास्त्र र कानुनशास्त्रको प्रकार, काइन्ड्स अफ जुरिस्प्रुडेन्स। कानुनविदहरूले विधिशास्त्रलाई निश्चित विभिन्न किसिमले विभाजन गरेका छन्, तथापि विधिशास्त्र त्यति नै प्रकारका हुन्छन् भनेर निश्चित रूपमा भन्न सक्ने अवस्था छैन। त्यसैले विधिशास्त्रका प्रकारका बारेमा विभिन्न विद्वानहरूका धारणा यस प्रकार रहेका छन्। 1. जेरेमी बेन्थम। बेलायती कानुनविद जेरेमी बेन्थम विधिशास्त्र अन्तर्गत विश्लेषणात्मक सम्प्रदायका कानुनविद हुन्। उनले नै सुरुमा विधिशास्त्रको विभाजनको प्रयास गरेका थिए। आफ्नो कृति लिमिट अफ जुरिस्प्रुडेन्स डिटर्मिनेन्टमा बेन्थमले दुई किसिमका विधिशास्त्रको बारेमा उल्लेख गरेका छन्। एक, व्याख्यात्मक विधिशास्त्र है।
एक्सप्लोरेटरी जुरिस्प्रुडेन्स, एउटा व्याख्यात्मक विधिशास्त्र, अर्को पारखीय वा निर्णयात्मक विधिशास्त्र है। एकदमै इक्जामको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। यो विधिशास्त्रको प्रकारको बारेमा क्वेसन सोध्छ साथीहरू है, सोधेको पनि छ धेरैचोटि। अब व्याख्यात्मक भनेको के हो त भन्दा कानुनको विद्यमान अवस्था वा मौजुदा स्वरूपको अध्ययन गर्ने विधिशास्त्रलाई बेन्थमले आख्यात्मक वा व्याख्यात्मक कानुनशास्त्र भनेका छन्। यिनको भनाइअनुसार आख्यात्मक कानुनशास्त्रले कानुन जुन रूपमा छ सोही रूपमा यसको विश्लेषणात्मक विवरण प्रस्तुत गर्दछ। यसले न त कानुनको इतिहासप्रति ध्यान दिन्छ न त कानुनको भविष्यप्रति, अर्थात् यसले कस्तो कानुन राम्रो हुन्छ भन्ने कुनै सुझाव प्रस्तुत गर्दैन। अझ स्पष्ट रूपमा भन्ने हो भने कानुन कस्तो थियो र कस्तो हुनुपर्छ भन्ने कुरालाई छाडी कानुन के हो र कस्तो छ भन्ने गरिने विश्लेषणात्मक अध्ययनलाई नै बेन्थमको अनुसार आख्यात्मक कानुनशास्त्र भनिन्छ। 2, अब पारखीय निर्णयात्मक कानुनशास्त्र है विधिशास्त्र। पारखीय कानुनशास्त्रको उद्देश्य विद्यमान कानुनको अध्ययन गर्नु नभई कानुन निर्माणको सिप वा कलाको अध्ययन गर्नु हो। यसले कुन अवस्थामा कस्तो कानुन निर्माण गर्नुपर्दछ, कानुन निर्माण गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्दछ, कानुनको उद्देश्य के हुनुपर्दछ जस्ता कुराहरूको अध्ययन अनुसन्धान गर्दछ। वास्तवमा पारखीय कानुनशास्त्र कानुनको भविष्यप्रति केन्द्रित रहन्छ र आदर्श कानुनको परिकल्पना गर्दछ। यस अर्थमा पारखीय कानुनशास्त्रलाई विद्यायकी विज्ञानको संज्ञा दिन सकिन्छ। कुनै कानुनलाई राम्रो कानुन बनाउन चाहिने सबै किसिमका गुणहरूको खोजी यसले गर्दछ। कस्तो सजायले मानिसलाई राम्रो बनाउन मद्दत गर्दछ भनी अध्ययन गर्ने कानुनशास्त्र भनेको पारखीय कानुनशास्त्र हो। अब हामीले दुईटा के क्लियर हुनुपर्छ भने अब विधिशास्त्रलाई चाहिँ हामीले जुन कति भागमा विभाजन गर्ने होइन, कस्तो छ भन्दाखेरि अब हामीले एउटा कुरा चाहिँ व्याख्यात्मक विधिशास्त्र है, अर्को पारखी वा निर्णयात्मक विधिशास्त्र। अब अस्टिनले के भने, अस्टिनले पनि विभाजन गरेका छन्। अब जोन अस्टिनले बेन्थमको कानुन सम्बन्धी धारणालाई हुबहु समर्थन गरेका छन्। वास्तवमा अस्टिनको कानुन सम्बन्धी मत बेन्थमको विचारको विस्तृतीकरण मात्र हो भन्न सकिन्छ। बेन्थमले गरेको आख्यात्मक तथा पारखीय कानुनशास्त्रको विभाजनलाई अस्टिनले पनि स्वीकार गरे। अस्टिनका विचारमा विधिशास्त्रको क्षेत्र विस्तारका आधारमा भने यसलाई दुई भागमा विभाजन हुन्छ, सामान्य विधिशास्त्र, विधि विशिष्ट। जेनरल जुरिस्प्रुडेन्सको कुरा हामी अब गर्छौँ। सामान्य विधिशास्त्र अस्टिनको विचारमा सामान्य विधिशास्त्र निश्चयात्मक कानुनको दर्शन हो। यसले कानुनका ती सर्वमान्य धारणा र सिद्धान्तको अध्ययन गर्दछ जुन हरेक कानुन प्रणालीमा रहेका हुन्छन्, जस्तै स्वामित्व, अधिकार, सम्पत्ति आदि। यो सर्वमान्य धारणाहरू कुनै एउटा निश्चित कानुन प्रणालीमा मात्र विलक्षण विशेषता होइन, बरु यो कानुन प्रणालीमा ती धारणाहरू रहेका छन्। अस्टिनको भनाइअनुसार सामान्य विधिशास्त्रको क्षेत्र विस्तार कुनै एउटा कानुन प्रणालीसम्म मात्र सीमित नरही सबै कानुन प्रणालीसम्म फैलिएको हुन्छ। सामान्य विधिशास्त्र कानुनको दर्शनको रूपमा सर्वमान्य विज्ञानको रूपमा रहेको हुन्छ। यसले गर्दा संसारभरि कानुनप्रति सबैको आधारभूत धारणा एकै किसिमको बन्न पुग्छ। अत कुनै एक देशको नागरिक अर्को देशमा जाँदा पनि उसले गर्नुपर्ने आधारभूत व्यवहारमा खासै भिन्नता पाउँदैन। उदाहरणका लागि हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन भन्ने जस्ता मान्यताहरू संसारभरिका प्राय सबै समाजमा रहेका हुन्छन्। अब अर्को पार्टिकुलर जुरिस्प्रुडेन्स, विशिष्ट वा व्यवहारिक विधिशास्त्र। अस्टिनको मत अनुसार विशिष्ट विधिशास्त्र एउटा खास कानुन प्रणालीको विज्ञान हो। यस अर्थमा प्रत्येक कानुन प्रणालीमा भिन्न भिन्नै विधिशास्त्र हुनु स्वाभाविक नै हो। उदाहरणका लागि कमन ल प्रणालीको इङ्ग्लिस जुरिस्प्रुडेन्स, हिन्दू कानुन प्रणालीको हिन्दू जुरिस्प्रुडेन्स, महाद्वीपीय कानुन प्रणालीको कन्स्टिट्युसन जुरिस्प्रुडेन्स इत्यादि। वास्तवमा विविध विशिष्ट विधिशास्त्र भनेको हरेक राज्यका आफ्ना कानुनको व्यवस्थित अध्ययन हो। यस प्रकार यो विधिशास्त्र समाजमा लागू रहेको कानुनसँग सम्बन्धित हुने गर्दछ। अस्टिनले यसलाई व्यवहारिक विधिशास्त्र पनि भन्दछन्। यो विधिशास्त्र एउटा निश्चित कानुन प्रणालीसँग मात्र सम्बन्धित रहेको हुनाले यसले कानुनका सामान्य सिद्धान्तको अध्ययन नगरी सम्बन्धित कानुन प्रणालीमा विलक्षण सिद्धान्त विशेषताहरूको मात्र अध्ययन गर्छ। उदाहरणका लागि अस्टिनका अनुसार अङ्ग्रेजी कानुन प्रणालीको विशेषता भनेको नजिरको सिद्धान्त हो। अब हामीले सालमन्डको पनि हेरौँ है त। सालमन्डले चाहिँ विश्लेषणात्मक विधिशास्त्र र ऐतिहासिक विधिशास्त्र गरी दुई भागमा वर्गीकरण गरेका छन् है। अब विश्लेषणात्मक एनालिटिक र हिस्टोरिकल जुरिस्प्रुडेन्स। विश्लेषणात्मक भनेको के हो त भन्दा कानुनको व्याख्यालाई चाहिँ विश्लेषण गर्नेसँग सम्बन्धित छ। कानुनी व्याख्याको उद्देश्य प्रचलित कानुनी सिद्धान्त वा धारणाहरूको विश्लेषणात्मक अध्ययन गर्नु हो। यस अन्तर्गत कानुनका सिद्धान्त वा धारणाहरूको परिभाषा गरिनका साथै तिनीहरूको प्रकृतिको बारेमा विश्लेषण गरिन्छ। यस्तो अध्ययन कानुनको विगत वा वर्तमान कुनै पनि अवस्थाको बारेमा गर्न सकिन्छ। उदाहरणको रूपमा हामी अधिकारको चर्चा गर्न सक्छौँ। अधिकार के हो, कानुनी अधिकार सामान्य अधिकारभन्दा कुन अर्थ वा आधारमा फरक हुन्छ तथा यो कति किसिमको हुन्छ जस्ता कुराको अध्ययन विश्लेषणात्मक विधिशास्त्रले गर्दछ। अब ऐतिहासिक, यसको उद्देश्य विद्यमान कानुन प्रणालीको विकास कलामा निहित रहेको ऐतिहासिक प्रक्रियाको अनुसन्धान गर्नु हो। यस्तो अध्ययनबाट कुनै खास कानुन प्रणालीको विकास कुन अवस्थामा कसरी भएको भन्ने बारेमा जानकारी गर्न सकिन्छ। नैतिक विधिशास्त्र है साथीहरू। अब मोरल मोरल जुरिस्प्रुडेन्समा चाहिँ यसले कुनै खास कानुनको निर्माण गर्ने पर्ने कारण लगायत त्यस्तो कानुनको उद्देश्य के हो भन्ने बारेमा अध्ययन गर्छ। यसले आदर्श कानुनको परिकल्पना गर्दछ। बेन्थमले उल्लेख गरेको पारखी विधिशास्त्र नै साधारणको अध्ययन विज्ञान हो भन्न सकिन्छ। यसरी विभिन्न विधिशास्त्रीले विधिशास्त्र आफ्नो ढङ्गले वर्गीकरण गरेका छन्। अब चिमम्यान ग्रेले विधिशास्त्रलाई तुलनात्मक विधिशास्त्र, विशिष्ट विधिशास्त्र र सामान्य विधिशास्त्र गरी तीन भागमा वर्गीकरण गरेका छन्। केहीले विधिशास्त्रको विचारमा भने विधिशास्त्रको विभाजन गर्नु असम्भव प्राय हो भनेका छन्। कानुनको अस्तित्व कहिल्यै पनि निरपेक्ष नहुने हुँदा उनीहरू विधिशास्त्रको विभाजन हुन सक्दैन भन्ने मान्यता राख्दछन्। हरेक समाज अनुसार उक्त समाजमा प्रचलित कानुनमा केही न केही फरक पर्ने हुनाले संसारमा जति थरीका समाज छन् विधिशास्त्रको वर्गीकरण पनि सोही अनुरूप गर्नुपर्ने हुन्छ। अत विधिशास्त्रलाई यसरी एकमुष्ट रूपमा विशेषणमा विभाजन गर्न सकिँदैन भन्ने केही विधिशास्त्रको मान्यता पनि रहेको छ। आदरणीय साथीहरू, आज हामीले यति विषयमा जानकारी गरायौँ। थप विषयमा हामी भोलि छलफल गर्ने कुरा जानकारी गराउँदै अहिलेको लागि म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।